र मम्मी र निरो भाउजू यहाँ कोपी रोप्दै हुन्छ र यो छेउछेउमा रायोको साग पनि रोप्दै हुन्छ। कोपी रोप्न चाहिँ धेरै राम्रो माटो भइरहेछ र यो झरेर फर्सी पनि कुहिएछ, पानी मजाले परेको कारणले गर्दा झर होला। नमस्कार साथीहरू, फेरि पनि म मेरो च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र अहिले भिडियोको सुरुवात भइरहेको छ बिहानको 8 बजे। र अहिले हाम्रो ठाउँको मौसम देख्न सक्नुहुन्छ, सबै वारिपारी कुहिरो लागिरहेको छ, केही देखिँदैन। अहिले चाहिँ पानी लगातार परिरहेको छ, 10-15 दिन भयो पानी निरन्तर परिरहेको छ र सायद अहिले चाहिँ र यो पानी सायद अझै 10-15 दिन पर्नेछ, किनकि मौसम हेर्दा त्यस्तै लाग्छ। यो खुल्लिने छाँटकाँट रहेको छैन, सबै कुहिरो लागिरहेको छ वारिपारी। र अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ, वारिपारी सबै कुहिरो लागिरहेको छ, केही देखिँदैन। यहीँदेखि त्यहीँ तलतिरसम्म पनि मधुरो देखिन्छ र वारिपारी कुहिरो लागिरहेको छ। अहिले चाहिँ निरन्तर पानी परिरहेको छ, 10-15 दिन भयो र यो कुहिरो लागेको कारणले अझै पनि खुलिने छाँटकाँट रहेको छैन, अझै पानी निरन्तर परिरहनेछ र सायद अहिले पनि पानी चाहिँ पर्छ होला। हावा पनि धेरै चिसो चिसो भइरहेको छ। अब त अलिअलि पानी पऱ्यो भने हाम्रो पहाडतिर निकै चिसो हुन थालिरहेछ र चिसोको मौसम सुरु पनि भयो। र यो धान पनि सबै गोडिसक्यो र यो चाहिँ भर्खरै गोडिसक्यो र यो गोडिसकेपछि जुन परेको पानी छ, यो परेको पानीले पनि गोडेको धानलाई धेरै राम्रो भइरहेछ। र यता चाहिँ अस्ति गोडिसक्यो, यो तल यो सिमखेत, यो बाँझो, यो अगाडि नै रोप्ने गरिन्छ। यो चाहिँ अगाडि गोडिसक्यो भने यो परको डाँडाको त्यो पोल मुनतिर 6-7 वटा गरा रहेको थियो, त्यहाँ पनि गोडिसक्यो र यो परेको पानीले गर्दाखेरि मूल पनि फुटिरहेछ र धानलाई पनि निकै राम्रो भइरहेछ। तर यो जुन तोरी छ, यो तोरीलाई चाहिँ त्यस्तो राम्रो भएको छैन यो परेको पानीले, किनकि पहेँलो हुँदै गइरहेछ तोरी पनि पानी धेरै भइसकेपछि। र अहिले दिउँसोको 12 बजिरहेको छ र अहिले हाम्रो ठाउँमा पानी पर्न सुरु गरिरहेछ र वारिपारी डाँडाकाँडामा देख्न सक्नुहुन्छ बिस्तार बिस्तार पानी पर्दछ र हाम्रो ठाउँमा पनि चिसो चिसो हावा चल्दछ र सायद पानी चाहिँ पर्छ होला र पर्न पनि आँटिरहेछ र पानी पर्न लागेको, पानी निरन्तर परेको पनि 10-15 दिन भयो र मजाले खेतबारीलाई पनि मजाले भइरहेछ। र धेरै पानी भएको कारणले यो कोपीलाई पनि पानी चाहिँ धेरै भइरहेछ, चाहिने भन्दा धेरै मात्रामा पानी भइरहेको छ। र यहाँ अलिकति एक दुईवटा सिमी रहेको छ, यिनीहरूलाई पनि थाङ्रा हाल्नुपर्ने छ। र यो खोर्सानी पनि कुहिएर बिस्तार बिस्तार झर्न थालिरहेछ, धेरै पानी भएको कारणले खोर्सानी पनि यसरी झर्ने गर्छ। पानी ठिक्क हुँदा चाहिँ घाम लाग्दा चाहिँ यो खोर्सानी राम्ररी सुक्ने गर्छ र टिप्न हुने सजिलो हुने गर्छ। तर धेरै पानी पऱ्यो भने कुहिएर खोर्सानी यसरी झर्ने गर्छ छुने बित्तिकै। र मम्मी र निरो भाउजू यहाँ कोपी रोप्दै हुन्छ र यो छेउछेउमा रायोको साग पनि रोप्दै हुन्छ। कोपी रोप्न चाहिँ धेरै राम्रो माटो भइरहेछ र अलिअलि पानी पनि परिरहेछ, अलिअलि भन्दा पनि पानी चाहिँ धेरै भयो र पानी चाहिँ मजाले पुगिरहेछ कोपी रोप्नलाई। यसरी रोपेको कोपीमा पानी चाहिँ लाउनु पर्दैन। अस्ति यो गरामा रोपेको थियो, यहाँ चाहिँ पानी लाउँदै जग्गाको कोपी हो। यो गरामा कोपी रोप्दा चाहिँ त्यस्तो मजाले पानी परेको थिएन र यो गरामा रोप्दा चाहिँ पानी चाहिँ मजाले पुगिरहेछ र कोपी पनि मजाले सर्ने गर्छ अब। र यो चाहिँ अस्ति ट्र्याक्टरले जोतेको थियो र ट्र्याक्टरले जोतेको चाहिँ धेरै राम्रो हुने गर्छ हलोले जोतेको भन्दा। झार पनि त्यस्तो हुने गर्दैन। यो चाहिँ धेरै दिन भयो जोतेको, जसले गर्दा अलिअलि सानसानो झार चाहिँ आइरहेको छ, तर टिप्दै गोड्दै बिस्तारै गर्दै हुन्छ। र यो भित्तामा चाहिँ सबै फर्सीको लहरा रहेको छ, यहाँदेखि ऊ परैसम्म फर्सीको लहरा रहेको छ। र यो फर्सीको त्यहाँभित्र चाहिँ काँक्रो पनि छ, काँक्राको लहरा पनि छ, तर काँक्रा चाहिँ त्यस्तो मजाले फलेको छैन। र ऊ त्यहाँ एउटा सानो गट्टो पनि लागिराखेको छ, ऊ पर देख्न सक्नुहुन्छ, जुम गरेर देखाइदिन्छु। त्यहाँ एउटा सानो गट्टो लाग्दैछ बिस्तार बिस्तार। र यहाँदेखि ऊ पर सबै फर्सी रहेको छ र पर इस्कुसको झाल रहेको छ। पहिला चाहिँ सबै हामीहरू काँक्रा यहाँ माथि पनि लाउने गर्थ्यौँ, अहिले चाहिँ काँक्रा लागेको छैन। त्यहाँ त्यो कोलाको झाङ छेउमा एउटा काँक्राको बोट चाहिँ रहेको छ।
र यो झरेर फर्सी पनि कुहिएछ, पानी मजाले परेको कारणले गर्दा झर होला र कुहिएको छ। र यहाँ पनि गट्टो रहेको छ, यो पनि झरेछ, यो पनि कुहिन्छ। अब यो चाहिँ गाईलाई लगेर दिनुपर्ने ठ्याक्कै। कोदो पनि बिस्तार बिस्तार निक्लिँदैछ। अब यो पाकेर टिप्नको लागि चाहिँ 1-2 महिना लाग्ने गर्छ, तर कोदो बिस्तार बिस्तार निक्लिँदैछ। ऊ पर सबै निक्लिसक्यो, यो माथिल्लो गरामा पनि निक्लिँदैछ, तर यो तल्लो गराभन्दा यो माथिल्लो गरामा अलिक ढिलो निस्किन थाल्यो, किनकि भित्तामा सबै रुख बिरुवा छन्, जसको कारणले गर्दा अलिक सेफ भएको छ त्यो गरालाई, र त्यसमा चाहिँ अलिक ढिलो कोदो निस्किँदैछ। यसमा चाहिँ मजाले एकै नासले कोदो निस्किरहेछ। ऊ पर पनि नल पनि बिस्तार बिस्तार रातो भएर आउँदैछ र अब 1-2 महिनाबाट यो कोदो पनि मजाले टिप्ने बेला हुन्छ र नल पनि काट्ने बेला हुन्छ। यो टिपेर चाहिँ यसलाई कुटेर राख्ने गरिन्छ। जुन यो बाला छ यसलाई चाहिँ टिपेर कुटेर राख्ने गरिन्छ भने यो नल चाहिँ काटेर गाईलाई खुवाउने गरिन्छ र काट। र यो चाहिँ खेत गोड्दा निस्केको सामा जसलाई काटेर खोलेको रूपमा गाईलाई पकाएर खुवाउने गरिन्छ। र अब म यो काट्न गइरहेको छु। र लगभग बेलुकाको 4 बजिरहेको छ र अहिले हाम्रो ठाउँमा पानी भर्खर परेर अलिअलि उग्रिरहेछ, तर धेरै ठाउँमा पानी पर्दैछ र डाँडाकाँडामा एकट्ठा भएर कुहिरो थुप्रिरहेको छ। र हाम्रोतिर चाहिँ अलिअलि मधुरो मधुरो गरेर घाम लागिरहेको छ। अघि चाहिँ घाम लाग्दै पानी पर्दै गर्दै थियो। र मम्मीले यहाँको रायाको बिरुवा काहीँ काहीँ भएको सानो सानो रायाको बिरुवा पर लगेर अघिको ठाउँमा रोप्नु भएको छ। छेउछेउमा रायाको बिरुवा रोप्नु भएको छ भने गरामा कोपी रोप्नु भएको छ। अघि पातहरू पनि ठुल्ठुलो भइरहेछ, त्यो देख्नुहुन्छ झन् ठुलो रहेको छ। र यो यहाँ धेरै रायो रहेको छैन, माथिल्लो गरामा अलिक धेरै रायो रहेको छ, यति एक दुईवटा मात्र रहेको छ अलिअलि खानाको लागि। र यहाँ रहेको छ अदुवा, अदुवा पनि मजाले आइरहेछ, झाङ चाहिँ थोरै भए पनि। यसपालि अदुवा त्यति धेरै रोपेन र अदुवा परतिर छ, त्यहाँ पनि दल नै राखेको छ। र पानी परेको कारणले यो धानलाई चाहिँ धेरै राम्रो भइरहेछ, किनकि गोडेको पनि छ र अलिअलि पानी परेपछि धेरै राम्रो भइरहेछ धानलाई चाहिँ। र वारिपारि डाँडाकाँडामा कालो बादल थुप्रिरहेको छ। यो साइडमा काहीँ काहीँ पानी परिरहेको छ भने काहीँ चाहिँ खुलिरहेको छ, तर त्यस्तो मजाले खुलिएको थिएन। अघि त यो ठाउँमा भयङ्कर पानी परिरहेको थियो भने यो साइडमा पनि पानी पर्दै होला सायद, माथि माथि कालो बादल रहेको छ। यो साइडतिर त झन् धेरै पानी पर्ने गर्छ, किनकि लेक पनि पर्ने गर्दछ, धेरै लेक पर्दछ यो साइडतिर। यो कालो बादल देख्नुहुन्छ, त्यसको ठ्याक्क मुनि धेरै लेक पर्दछ, जसले गर्दा त्यहाँ चाहिँ पानी परिराखेको होला, त्यहाँ चाहिँ प्रायःजसो पानी परिरहने गर्छ। अघि यो साइडतिर पनि टन्नै पानी पर्दै थियो भने यो साइडमा चाहिँ खुल्दै गइरहेछ। आकाश पनि निलो निलो देखिन्छ, तर बादल काहीँ थोप्ला थोप्ला भएर एकट्ठा भएर थुप्रिरहेको छ र यो साइडतिर धेरै कालो भइरहेको छ। यो साइडतिर प्रायःजसो पानी परिरहने गर्छ, सायद फेरि पनि पानी चाहिँ पर्छ होला यो साइडतिर। तर काहीँ काहीँ हेर्दा चाहिँ यहाँ चाहिँ खुल्लेको देखिन्छ भने त्यहाँ कहाँ त्यो साइडतिर घाम लागिरहेको छ, जसले गर्दाखेरि पानी नपर्ने सम्भावना पनि जस्तो रहेको छ भने यो साइडमा हेर्दा धेरै कालो देखिन्छ, जसले गर्दा पानी पर्ने सम्भावना चाहिँ धेरै रहेको छ। र अहिले खाना खाइसक्दा ओर्दा बेलुकाको 7 बजिरहेछ र हाम्रो ठाउँमा पुरै अँध्यारो भइरहेको छ र बत्ती पनि बाल्यौँ हामीहरूले। र आजको भिडियो यस्तै भयो। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा एक लाइक अवश्य पनि गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको मुनि अवश्य कमेन्ट गरिदिनु होला र तपाईँहरूको साथीहरूको माझ पनि यो भिडियो सेयर गरिदिनु होला। र तपाईँहरूले अझैसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा आउने बेल दबाएर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भ्लगहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।